अब रवि लामिछानेलाई ज्योति मगरले त अङ्ग देखाइदिन्,
अब उहाँको त कुरै बुझिएन नि त। कहिले भन्नुहुन्छ प्रतिशोध साँधे एक पैसा खाएको छैन भनेर, कहिले मेरो भागको बिगो तिर्छु भनेर। के हो त त्यो? नखाएको बिगो किन तिर्ने? त्यत्रो त्यत्रो ट्रान्जेक्सनहरू कसरी हुन्छ? क्वेसन, यो चाहिँ क्वेसन मार्क हो। यस्तो कुरो, यस्तो ठुल्ठुलो कुराहरू थाहा पाउने त हुन्छ नि, मेरो औकात छैन होइन। अब प्रतिशोध साधेर यत्तिकै मान्छे हालिदिने भए त अब तपाईँसँग मैले प्रतिशोध साधेर तपाईँलाई हालेँ भने तपाईँ प्रमाणित हुन्छ? तपाईँले म बिगो तिर्छु भन्नुहुन्छ के भन्नुहुन्न? तपाईँले ज्योति मगरलाई ब्लेम लायो, मलाई प्रतिशोध साध्यो, मलाई यस्तो हुँदै नभएको कामहरू गरायो भनेर तपाईँ हस्ताक्षर सङ्कलन गर्दै हिँड्नुहुन्छ, त्यो किन प्रमाणितै हुँदैन नि त। म बरु गाली खाइदिन्छु तर 100% निर्दोष चाहिँ म मान्दिनँ होइन। किनभने त्यो फेरि उहाँहरूले नै गर्नुभएको कुराले गर्दाखेरि होइन। अब मेरो भागको बिगो तिर्छु म भन्दाखेरि त अब के सोच्ने भन्नु न। अब म कसरी जज गरौँ त्यो कुरालाई? बिगो भने के हो
त्यही त।
मलाई थाहा छैन त्यो चाहिँ फेरि होइन। मेरो भागको बिगो तिर्छु भने के हो?
साइबर क्राइम लाग्ला है।
होइन अङ्ग देखाइदिने भनेको फेरि कसरी भन्ने बुझ्नुभयो नि तपाईँले। अनि यहाँ अङ्ग पनि देखिरहेको छ, नदेखा होइन है, फेरि राम्रोसँग स्पष्ट रूपमा मजाले अङ्ग देखाएको छैन, माथिको अङ्ग।
कुन अङ्ग देख्यो फेरि तपाईँले?
रवि लामिछानेले त अङ्ग देखाइदियो हो नि त, यहाँ फोटो भरे है मैले, भिडियोको कुरा गरिरहेको छु मैले, अरू होइन। ज्योति मगरले राजनीति सिकाउनु पर्ने भयो क्या, अब यहाँ कानुन पढाउनु पर्ने भयो यो देशमा। राजनीतिज्ञ त होइनन् ज्योति मगर, तर राजनीति कानुन सिकाइराखेका छन् के। अब म जस्तो लाटो सिधो मान्छे, ज्योति मगर जस्तो लाटो सिधा मान्छेले त के बुझ्छौँ भन्दा, जोसुकै लाटो सिधो मान्छे हाम्रो के बुझ्नुहुन्छ भन्दाखेरि बिगो तिर्छु भनेपछि स्वीकारेको हो नि त यो, स्वीकारेपछि त यसले पक्कै पनि खायो होला भन्ने मान्छेले के गर्छन्, लाटा सिधा मान्छेले अनुमान गर्छन्।
अहिले उनले बुझाएको भने त मागदाबी हो क्या सर। राज्यले गरेको मागदाबी अनुसार बुझाएर पनि बाहिरै बसेर लड्छु नि त, ल तिमीहरूले मलाई भित्र थुन्न खोज्या होइन भने ल म तिमीहरूले मागदाबी गरे बमोजिम बुझाउँछु भने, तर अदालतले के भन्यो भने बिगो कायम भएको छैन भने, अनि बिगो बुझाएको हो त, त्यसलाई मागदाबी भनिन्छ कि।
टोटली बिगो भने हो।
अनि बिगो बुझाए त अदालतले नै बिगो कायम भएको छैन भन्छ, अनि तपाईँहरू बिगो बुझाए बिगो बुझाए, अब बिगो देखिए नदेखिएको चाहिँ हो त त्यो 14 करोड उसको अञ्जना कोइरालाको, अञ्जला कोइरालाको, उनी त 10 लाख धरौटीमा छुटिन् त।
पहिले अदालतले को प्रमाणमा देखिएको छुटिन्।
तर यहाँ त बिगो बापतको रकम बुझाएर पनि म बाहिर बसेर मुद्दा लड्न पाऊँ, पूर्वपक्ष गर्न पाऊँ भने त हो नि। भित्र थुन्ने भने पनि बाहिर थुन्ने भने मुद्दा त लड्न पाऊँ, मुद्दाबाट भाग्न पाऊँ भने त होइन नि।
रवि लामिछाने जेलमा हुँदाखेरि एउटा चाहिँ नि बिचरापनले गर्दाखेरि रविले जित्ने सम्भावना भयो, बाहिर निस्किँदाखेरि अर्कै विषयले जित्ने सम्भावना भयो। अब कुनै पनि उपाय नभएपछि केपी ओलीले बालेनको बाटो क्या, बालेनले जसरी पोस्टहरू हालेर अलिकति लोकप्रिय काम पनि गर्नुभएको छ उहाँले,
ए बालेनको मेथड चोरेको।
एक्ज्याक्टली त्यही भइरहेछ पोस्टहरू।
ए
यो चाहिँ एउटा टुल्स हो उहाँको, बुझ्नु होइन? तपाईँको चाहिँ नि अब रवि बाहिर निस्के पनि हार्ने सम्भावना छ आफ्नो, रविले जित्ने सम्भावना छ, भित्र भए पनि जित्ने सम्भावना छ। अब केही उपाय नभएर जनतालाई लोकप्रियता कमाएर अब त्यो बराबरमा आउँ भन्ने उहाँको रणनीति जस्तो लाग्छ मलाई चाहिँ।
मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? अब कहाँबाट कुरा सुरु गरौँ होला?
रविबाटै सुरु गरौँ न। रवि काठमाडौँ आएपछि पानी पऱ्यो, हेर्नु है, औडासँग पऱ्यो, डुबाउने गरी पऱ्यो कति ठाउँमा त
है, धेरैको निन्द हराम भएको कारणले पऱ्यो होला नि त, शीतल बनाउनु डा भएको थियो, शीतल बनाइदियो होला नि होइन।
शीतल बनाइदिएको होला, शीतल बनाइदिएको होला।
अनि रविलाई त त्यही रूपन्देहीको उपनिर्वाचनकै कारणले गर्दाखेरि काठमाडौँ अड्डासार गरेको भन्ने कुरा त आयो त सर, स्वागत नेपालजीले समेत भन्नुभयो नि।
अनि चुनाव हुँदैछ भन्ने कुरा त रवि लामिछानेलाई पनि थाहा थियो। एक महिना अगाडिको कुरा होला, एक डेढ महिना अगाडि होला उनले निवेदन दिएको, चुनाव हुँदैछ भन्ने कुरा त उनलाई पनि थाहा थियो होला होइन। उनले अड्डासार गर्नुभन्दा अगाडि नै चुनावको घोषणा भइसक्यो हो कि भएको थिएन?
होइन, स्वागत नेपालजीले भन्नुभएको छ नि फेरि।
होइन, जसले जेसुकै भनौँ न होइन, अब रासोपाको भनाइ त त्यही नै हो, एउटा एउटा भनाइ त सबैले राख्छन् नै होइन र। तर रवि लामिछानेलाई पनि त यहाँ चुनाव हुँदैछ, म यहीँ बस्नुपर्छ, म बसेँ भने चुनाव जितिन्छ भन्ने लाग्थ्यो भने किन अड्डासार गर्नको लागि ल्याप्चे हान्नु होइन? चुनावको मिति पनि घोषणा भइसक्यो हो, मलाई त्यो लाग्छ है। तर त्यो होइन, सरकार चाहिँ डराएर अब भाष्य त त्यसै निर्माण गरिसकेका छन् मान्छेले। रासोपाको भनाइ पनि त्यही हो, अरूको पनि भनाइ त्यही हो होइन।
तर अड्डा सार्दैमा चुनाव हार्ने, राख्दैमा जित्ने भन्ने कुरा चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, हार्ने जित्ने कुरा भएन, तर त्यहाँ चुनाव भएको भएर मान्छेको फ्लो हुन्छ भनेर चाहिँ सारे भनेर हाम्रो स्वागतजीले पनि भन्नुभएछ। अनिखेरि अब नहो कि भनेर तपाईँलाई सोधेँ नि।
अनि राज्यले आफ्नो स्वेच्छाले स्वविवेकले सारे हो र यो रवि लामिछानेले ल्याप्चे हानेर निवेदन लगाएर अदालतमै गएको फेरि त्यो कुरा अदालतले डिसिजन गरे, त्यो तपाईँको यो गृह मन्त्रालयको ऊबाट पनि आएको होइन यो।
होइन, राज्यले त उहिले सार्थ्यो नि। अनि गृह मन्त्रालयले यत्रो दिन चाहिँ गरेन, अहिले चाहिँ गर्यो होइन, पहिले किन नगरेको भन्ने थियो नि त।
हो,
अनि अब अहिले चाहिँ चुनाव आउला अनि बल्ल सार्यो भन्ने कुरा आयो क्या।
चुनाव आउनु त अझै बाँकी छ त।
एउटा भिडियो पठाएको छु, हेर्नु न तपाईँको फोनमा, यसो हाम्रो दर्शकलाई पनि देखाउँ।
के छ भन्नु त, चुनाव आइहालेको पनि छैन, चुनाव आउन अझै पनि बाँकी छ।
तपाईँले हेर्नुभयो कि नै?
त्यही भएर यी कुराहरू जुन छन् नि, यी कुराहरू अब भन्ने कुराहरू हुन्, तपसिलका कुरा हुन्।
तपसिलका कुराहरू हुन्।
ध्रुव प्रसाद वास्तोला के आएछ?
मैले तपाईँलाई भिडियो पठाएको छु, यसो साउन्ड ठुलो पार्नु, तपाईँकोमा ठुलो हुन्छ नि त साउन्ड, ठुलो पार्नु त।
अनि फेरि नखुमै सार्ने भने रहेछ। नखुमा सारो यता चाहिँ तपाईँको डेली बजारमा भनेको थियो अथवा उता कता भनेको थियो भन्थे, त्यो पनि होइन रहेछ होइन। बकैदा नखुमा सार्नु मलाई भनेर भने रहेछ। ए ज्योति मगरको।
हेरौँ हेरौँ न।
लामिछानेलाई चाहिँ राजनीतिक जस्तो धेरैजना कलाकारहरूले तपाईँले भने जस्तै रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध साधियो भनेर हस्ताक्षर गरे कि ज्योति मगरले पनि गर्ने कि के छ सोच?
हजुर, किन गर्ने? अब उहाँको त कुरै बुझिएन नि त। कहिले भन्नुहुन्छ प्रतिशोध साँधे एक पैसा खाएको छैन भनेर,
हजुर नारायण आउनु न मेरोमा, भित्र आउनु न, देख्नु भएन? भित्र आउनुहोस् आउनुहोस्। ए हाम्रो नारायण हाम्रो गेस्ट होइन, अस्तिको भाइरल मान्छे हुनुहुन्छ।
प्रतिशोध साँधे एक पैसा खाएको छैन भनेर, कहिले मेरो भागको बिगो तिर्छु भनेर। के हो त त्यो? नखाएको बिगो किन तिर्ने? त्यत्रो त्यत्रो ट्रान्जेक्सनहरू कसरी हुन्छ? क्वेसन, यो चाहिँ क्वेसन मार्क हो। यस्तो कुरो, यस्तो ठुल्ठुलो कुराहरू थाहा पाउने त हुन्छ नि मेरो औकात छैन होइन। तर एउटा सामान्य मान्छेले पनि बुझ्छ कि त्यति कुरा चाहिँ बुझ्दैन।
तपाईँ भिडको पछि हुनुहुन्न,
त्यो त ल हो नि, त्यो त कानुन हो नि त होइन। अहिले अनुसन्धानमा हुनुहुन्छ, त्यो त कानुन हो नि त। अब प्रतिशोध साधेर यत्तिकै मान्छे हालिदिने भए त अब तपाईँसँग मैले प्रतिशोध साधेर तपाईँलाई हालेँ भने तपाईँ प्रमाणित हुन्छ? तपाईँले म बिगो तिर्छु भन्नुहुन्छ कि भन्नुहुन्न? तपाईँले ज्योति मगरलाई ब्लेम लायो, मलाई प्रतिशोध साध्यो, मलाई यस्तो हुँदै नभएको कामहरू गरायो भनेर तपाईँ हस्ताक्षर सङ्कलन गर्दै हिँड्नुहुन्छ, त्यो किन प्रमाणितै हुँदैन नि त होइन। अब के चाहिँ हुनसक्छ भनेपछि आगोमा घिउ थप्ने कुराहरू हुन्छन्। ठ्याक्कै मान्छेको विक पोइन्ट्स कति बेला को मान्छे कमजोर हुन्छ र कहाँनिर चाहिँ हानौँ भन्ने चाहिँ हुनसक्छ राजनीतिमा है। त्यो चाहिँ होला, फेरि त्यो चाहिँ म फिल गर्छु होइन। तर म बरु गाली खाइदिन्छु, तर 100% निर्दोष चाहिँ म मान्दिनँ होइन। किनभने त्यो फेरि उहाँहरूले नै गर्नुभएको कुराले गर्दाखेरि होइन। अब मेरो भागको बिगो तिर्छु म भन्दाखेरि त अब के सोच्ने भन्नु न। अब म कसरी जज गरौँ त्यो कुरालाई? बिगो भने के हो
त्यही त।
मलाई थाहा छैन त्यो चाहिँ फेरि होइन। मेरो भागको बिगो तिर्छु भने के हो भनेपछि त
ल
ल
यो प्रकरणमा त संलग्नता
के बुझ्नुभयो नि लगभग लगभग?
उहाँको आशय बुझियो।
हो भनेर सोध्छ नि, कमन सेन्सको कुरा भने उहाँ त यार देश
तपाईँकै फ्यान पर्नुभएछ क्या जस्तो लाग्यो।
होइन, अब ज्योति मगरले राजनीति सिकाउनु पर्ने भयो क्या, अब यहाँ कानुन पढाउनु पर्ने भयो यो देशमा होइन।
हल्लाको मान्छे, देश।
फेरि ज्योति मगर नराम्रो भन्न खोजेको, अबुझ भन्ने खोजेको होइन है। होइन, एउटा कलाकार, अङ्ग प्रदर्शन गर्ने कलाकारको रूपमा मान्छेले के गर्छन्, बुझ्छन् होइन। अब रवि लामिछानेलाई ज्योति मगरले त अङ्ग देखाइदिन्,
अङ्ग देखाइदिनु, साइबर क्राइम लाग्ला है।
होइन, अङ्ग देखाइदिने भनेको फेरि कसरी भन्ने बुझ्नुभयो नि तपाईँले।
कसरी,
अङ्ग देखाउने भनेर ज्योति मगरलाई चिन्छन्, यहाँ अङ्ग पनि देखिरहेको छ, नदेखा होइन है, फेरि राम्रोसँग स्पष्ट रूपमा मजाले अङ्ग देखाएको छैन, माथिको अङ्ग कि तपाईँको आँखा अलिक कमजोर छन्, मैले त राम्रोसँग देखेँ।
कुन अङ्ग देख्यो फेरि तपाईँले? अनि त्यो त छाती देखिया हो सर, त्यति छाती देख्दैमा अङ्ग हुन्छ त नि।
त्यही त। अनि छाती भनेको चाहिँ के अङ्ग, अङ्ग शरीरको पार्टलाई अङ्ग भन्छौँ नि त हामी। अनि छाती देखाएर रवि लामिछानेको फोटो फेरि अगाडि राखेर, अब यो बनाउने कसले बनायो थाहा छैन, रवि लामिछानेले त अङ्ग देखाइदियो हो नि त। यहाँ फोटो भरे है, मैले भिडियोको कुरा गरिरहेको छु मैले, अरू होइन। अगाडि रवि लामिछाने छन्, हात जोडिरहेछन्, पछाडिबाट ज्योति मगरले अङ्ग देखाइदिइरहेछन् र रवि लामिछानेको बारेमा बोलिरहेछन्। अब यो नेपालको राजनीति होइन, अब राजनीतिज्ञ त होइनन् ज्योति मगर, तर राजनीति कानुन सिकाइराखेका छन् के। मलाई पनि बडा मजा चित्त बुझ्यो, यहाँ कसले लाद्या हो, कति चित्त बुझ्ने कुरो, कति बुझ्ने हुँदो रहेछ कलाकार ज्योति मगर भनेर कसले लेख्यो। अब रवि लामिछाने आफै के भन्छन्, मङ्गल ग्रहमा लगे पनि म डराउँदिनँ होइन, मङ्गल ग्रहदेखि अझ माथि कहाँ चन्द्रमा लगे पनि म डराउँदिनँ, सुक केतु होइन, केतु सेतुतिर लगे पनि म डराउँदिनँ भन्ने मान्छे, नडराउने मान्छेले अनि बिगो चाहिँ किन तिर्छु भन्ने के? बुझ्नुभयो मैले भनेको कुरा कि बुझ्नु भएको छैन? यति नडराउने मान्छे मङ्गल ग्रह लगे पनि, केतु राहु जुनसुकै ग्रहमा लगे पनि म डराउँदिनँ होइन भन्ने मान्छेले बिगोको किन तिर्ने?
होइन, बिगो तिर्या हो र एकछिन के सर, एकछिन मैले नबुझेको कुरा,
अडान राख्नु पर्थ्यो नि, म तिर्दिनँ, मैले खाएको छु र भनेको भए सर्वसाधारणले पनि ज्योति मगर जस्ता अनि म जस्ता मान्छेले पनि ए खाएको रहेन रहेछ है, त्यही भएर त अडान राख्यो त भन्ने हुन्थ्यो।
ठिक छ, मैले नबुझेको।
अब म जस्तो लाटो सिधो मान्छे, ज्योति मगर जस्तो लाटो सिधा मान्छेले त के बुझ्छौँ भन्दा, जोसुकै लाटो सिधो मान्छे हाम्रो नारायणले पनि के बुझ्नुहुन्छ भन्दाखेरि बिगो तिर्छु भनेपछि स्वीकारेको हो नि त, यो स्वीकारेपछि त यसले पक्कै पनि खायो होला भन्ने मान्छेले के गर्छन्, लाटा सिधा मान्छेले अनुमान गर्छन् होइन।
यस्तो गरौँ न, एकैछिन रोकौँ, हाम्रो गेस्टलाई त्यहाँ फ्रन्टमा राखौँ, त्यहाँ एउटा कुर्सी छ सर, यसो हजुर यसो घुम बस्नु सर, अझै नजिकै नजिकै बस्नु ल।
हो ठिक छ त, कुर्सी छ त, घुम्ने कुर्सी नै छ नि मसँग। हाम्रो त लाइभ हुन्छ, हामी त लुकी, हाम्रो त लुकी छेपी केही
नमस्कार
नमस्ते नमस्ते, ल तपाईँलाई पनि स्वागत
पनि हुँदैन होइन।
सबैजनालाई एकदम नमस्कार।
छ। हजुर नमस्ते, तपाईँलाई पनि स्वागत छ होइन। अब मैले गोपालजीले भनेको कुरामा अलिकति यहाँ राख्न चाहेँ ल। अब तपाईँले भन्नुभयो बिगो किन तिर्थे त, बिगो किन तिर्थे भन्नुभयो होइन। यदि निर्दोष भएको भए बिगो किन तिर्थे?
हो
आम जनतालाई भाष्य त्यही क्रिएट गर्न खोजिएको छ कि यदि निर्दोष भएको भए बिगो किन तिर्थे? फेरि लेम्यानहरूले पनि अब मान्छेहरूले नबुझ्ने रहेछन्, किनभने हामीलाई त अब यहाँ कस्तो नेताहरूले सकेनन्, अब कोही नलगाएर यहाँ ज्योति मगरलाई खेताला पठाएछन्, हेर्नुहोस् खेताला पठाएको हो क्या।
त्यही बुझ्छन्। त्यसो चाहिँ नभन्नुहोस् है, त्यसो चाहिँ नभन्नुहोस्।
सुन्नु न, बिगो एकछिन है, अदालतले एकछिन मेरो प्रश्न सुन्दैन न, के भने अदालतले के भन्यो भने बिगो कायमै भएको छैन भने होइन।
होइन होइन, ज्योति मगरलाई कोही नेताले परिचालन गरेर बोल भनेर भने हो र?
अहिले उनले बुझाएको भने त मागदाबी हो क्या सर, राज्यले गरेको मागदाबी अनुसार बुझाएर पनि बाहिरै बसेर लड्छु नि त, ल तिमीहरूले मलाई भित्र थुन्न खोज्या होइन भने ल म तिमीहरूले मागदाबी गरे बमोजिम बुझाउँछु भने, तर अदालतले के भन्यो भने बिगो कायम भएको छैन भने, अनि बिगो बुझाएको हो त, त्यसलाई मागदाबी भनिन्छ कि।
टोटली बिगो भने हो।
अनि बिगो बुझाए त अदालतले नै बिगो कायम भएको छैन भन्छ, अनि तपाईँहरू बिगो बुझाए बिगो बुझाए
पहिले अदालतले अनि होइन बुझाउन खोजे भने कहाँ बुझाए भन्नु, हामीले
बुझा छैन त त्यहाँ, धरौटी त बुझाएको हो नि त।
बुझाउन खोजे लिएन, धरौटी बुझाए उनले बिगो नै त्यो अदालतले क्या त्यहाँको सब सम्पूर्ण होइन, सम्पूर्णको ठाउँको होइन, उनी त 5-7 ठाउँमा छ नि त, त्यो ठाउँको मात्रै अदालतले के गरे हो, मागदाबी
तर त्यहाँ गरिएको मागदाबी बमोजिम चाहिँ म यति धरौटी बुझाएर बाहिर बसेर मुद्दाको के भन्छ लड्न पाऊँ भने त हो, म दोषी हुँ बिगो बुझाएर चाहिँ बाहिर निस्किन पाऊँ भने हो र।
भने हो। होइन
तर मान्छेलाई भाष्य त त्यही क्रिएट, अहिले तपाईँले त्यही गरिरहनु भएको छ नि त, ज्योति मगरले पनि त्यही गरे हो नि त।
होइन, मान्छेले त्यसरी बुझ्छन्, मान्छेले त्यसरी बुझ्छन्
अब नेताहरूले सकेनन्, खेताला लाउन थालेछन् कि
होइन। त्यस्तो फेरि नभन्नु है, यो ज्योति मगर त फेरि प्याट्ट गएर साइबरमा हालिहाल्ने मान्छे हो, हालिहाल्ने मान्छे हो।
होइन, हाले हुन्छ, तर उहाँको बुझाइ पनि त ठिक हुनु पऱ्यो नि त।
अनि आफ्नो
जस्तो अहिले बिगो बुझाएको हो त, तपाईँ भन्नुहोस् त, बिगो बापतको रकम भनेको त्यो मागदाबी क्या तपाईँको जुन ऊ छ नि, के अरे मुद्दा छ नि, के भन्छ त्यसलाई, अभियोग पत्रमा गरिएको मागदाबी बराबरको बरु बुझाएर सबैको एकै ठाउँमा तिर्न मिल्छ त?
दाबी त्यो पनि एउटा सहकारीको, सबैको होइन, एउटा सहकारीको फेरि मिल्दैन, सबैमा मिल्दैन। त्यतिखेरको देखिएको प्रमाणमा
अब बिगो देखिए नदेखिएको चाहिँ हो त त्यो 14 करोड उसको अञ्जना कोइरालाको, अन्जला कोइरालाको, उनी त 10 लाख धरौटीमा छुटिन् त।
देखिएको छुटिन्।
तर यहाँ त बिगो बापतको रकम बुझाएर पनि म बाहिर बसेर मुद्दा लड्न पाऊँ, पूर्वपक्ष गर्न पाऊँ भने त हो नि। भित्र थुन्ने भने पनि बाहिर थुन्ने भने मुद्दा त लड्न पाऊँ, मुद्दाबाट भाग्न पाऊँ भने त होइन नि। हाम्रो मनिषजीको बुझाइ के छ सर यसमा भन्नुहोस् त?
तर
तपाईँले हेर्नुभयो हाम्रो ज्योति मगरजीको भाइरल इन्टरभ्यू?
इन्टरभ्यू चाहिँ हेरेको छैन, अलिकति त्यही सुनेको सामाजिक सञ्जालमा यो थियो समथिङ।
ए
के सुन्नुभयो नारायण?
त्यही त। अब उहाँले बिगो बुझाउनु भयो, बिगो बुझाउनु भयो भन्नुहुन्छ होइन।
अनि अब आम लेम्यानलाई पनि त्यही भन्न खोजेको छ। अब हाम्रो गोपालजी त फेरि एकदमै रवि लामिछाने भनेको खत्तम पात्र हो भन्ने उहाँको बुझाइ छ होइन।
होइन, मेरो होइन होइन होइन, म त नजान्ने मान्छे, सानो मान्छे होइन, कसैले तिर्छु भन्छ भने खाएको रहेछ भन्ने लाग्छ।
तपाईँलाई त धन्यवाद, जस तपाईँलाई त धन्यवाद दिएका छन्, तपाईँहरूले गर्दाखेरि रवि लामिछानेको क्रेज बढेको छ भनेर धन्यवाद दिएका छन् है तपाईँलाई, कमेन्टमा धन्यवाद दिएका छन्।
ठिक छ त, अब यसरी पनि बुझौँ न, मलाई पनि त परिचालित गरेको हुनुपर्छ रवि लामिछानेले।
अनि तपाईँ त बाकै छोरो हुँ, म कट्टर छोरो हुँ भन्नुहुन्छ नि।
होइन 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 होइन, त्यो त भन्ने कुरा हो। यहाँ मलाई परिचालित पनि रवि लामिछानेले गरेको हुनुपर्छ। त मेरो बारेमा नराम्रो नराम्रो बोल्दै नराम्रो बोल्दैछ भने मेरो हाइट बढ्छ, अनि मेरो हाइट बढ्यो भने जनता चाहिँ मेरो तर्फमा आउँछन् भनेर पैसा दिएर मलाई बोल्न पो लागेको छ कि हो?
हुन नि सक्छ, खै अब हुन नि सक्छ नि।
यसरी बुझ्नुहोस् न। शङ्का गर्नेले त यसरी पनि शङ्का गरे हुने हो नि त।
त ढकाल भने खतमै हुँदैछ नि, एउटा मुकुल ढकाल, यता गोपाल ढकाल, अनि त्यो यता घाटको के ढकाल रे,
खै कुमार ढकाल के होइन, उनले त बिचरा केही गराएर हिँड्छ है।
के ढकाल होइन बिचरा। त्यो लास्ट त अनि हाम्रो एकजना दाजुको मामा पो रहेछ नि त बनेपाको।
यता काभ्रे
यो अरू प्रसङ्गभन्दा यो कुवेतमा धेरैजना मरेको प्रसङ्ग चाहिँ एकदमै एकदमै त्यो छ।
रक्सी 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 दुःखद छ।
त्यो चाहिँ सरकार आफै जान सक्ने विषय थियो, कोही व्यक्ति सरकार रिलेटेड कोही व्यक्ति जान सक्थ्यो कुवेतमा, विभिन्न भ्रमणमा जान सक्ने एउटा कोही टिम छ भने अथवा उसको आफ्नो टिम घुम्न ओर्न जान सक्छ भने त्यो कुवेतमा त्यत्रो मान्छे मरेको बेलामा कोही एउटा बनाइन्छ नि त त्यहाँनिर, त्यो बनाएर कोही मान्छे राज्यको तर्फबाट कोही मान्छे पठाउने त्यो तत्परता देखिएन भन्ने कुरा हो क्या मुख्य विषय चाहिँ।
सरकार आफै जान सक्ने भने
हेर्नु न अब त्यो नेपाली
तत्परता त उहाँ विपिन जोशी त्यहाँ त्यत्रो हराउँदाखेरि चाहिँ खै अहिलेसम्म तत्परता छैन। अब कहाँ रक्सी खाएर मरेको ठाउँमा पठाउँछ राज्यले।
त्यही
राज्यले त पैसा लिने हो नि, नोट र भोट लिने हो नि।
एक्ज्याक्टली त्यही भइरहेछ, त्यही नै भइरहेछ।
होइन
अहिले हेर्नु त ल, अब यो यस्तो गम्भीर विषय छ। केपी ओलीको चाहिँ नि तपाईँले फेसबुकमा पोस्टहरू अहिले खुब देख्नुहुन्छ, यस्तो गरे त्यस्तो गरे भन्ने त्यो हालिरहेछ।
यस्तो नि त केपी ओलीलाई नि यस्तो छ क्या, सहानुभूति कहाँबाट आउँछ त्यसको पो पोस्ट हाल्ने हो त।
अब त्यो मात्र होइन, यहाँ यस्तो गम्भीर विषय छ तपाईँको रवि लामिछाने जेलमा हुँदाखेरि एउटा चाहिँ नि बिचरापनले गर्दाखेरि रविले जित्ने सम्भावना भयो, बाहिर निस्किँदाखेरि अर्कै विषयले जित्ने सम्भावना भयो। अब कुनै पनि उपाय नभएपछि केपी ओलीले बालेनको बाटो क्या, बालेनले जसरी पोस्टहरू हालेर अलिकति लोकप्रिय काम पनि गर्नुभएको छ उहाँले,
ए बालेनको मेथड चोरेको।
एक्ज्याक्टली त्यही भइरहेछ।
ए ल हेर्नु है, आरोप लाग्यो है तपाईँको बालाई,
अब
होइन, ठिक छ ठिक छ।
बालेनलाई आरोप होइन, बालेनको त एकदमै म बालाई त
होइन बालाई, बा भर्सेस बालेन।
बाको विषयमा चाहिँ अब उहाँले, म झापा गएर आएको थिएँ, झापामा चाहिँ उहाँको एकदम विकास राम्रो छ, त्यो चाहिँ अब राम्रो कुरालाई गरेको भन्नुपर्छ।
विकास त्यत्रो भ्यू टावर बनाएको छ नि, विकास छैन त।
बाटोहरू छ गरेको ठाउँमा छ, त्यहाँ अलिकति गरेको छ, तर समग्र हेर्दाखेरि चाहिँ अब केही उपाय नभएर अब एकदमै बढी विरोध छ सबैतिर।
यस्तो क्या बाटोहरू छ भन्नुभयो क्या, मलाई पनि सुरु सुरुमा त ओहो भव्य बनाएको छ है बाटो, हराभरा होइन, पुरै के भन्छ त्यसलाई, झिलिमिली बनाएछन् भन्ने लाग्थ्यो क्या।
झापाको मात्र कुरा गरेको है मैले, फेरि मैले आफूले देखेको विषय
बाटो त बनाएछन् बिचरा एडिबी र तपाईँको वर्ल्ड ब्याङ्कको लोनले बनाएछन् सबै,
सबै बनाएछ,
सुखको पैसा नेपाली जनताको होइन,
होइन होइन, त्यो त लोन लिएको।
सबै एडिबी र तपाईँको वर्ल्ड ब्याङ्कको पैसा रहेछ। के गर्ने सर?
अब झापाको मत त आउने भयो पक्कै पनि।
जाइका यहाँ सुरुङ मार्ग सम्पन्न हुन लाग्यो भनेर हालेछन् हालेछन्, जाइकाको लोन कति हो भन्ने अझ यकिन पनि छैन।
अब तपाईँको यो फेसबुकको चाहिँ नि, फेसबुकमा पोस्ट हाल्ने जुन एउटा टेन्डेन्सी बनिरहेछ, प्रवृत्ति बनिरहेछ, यो एकदमै आकर्षणको एउटा केन्द्र बनाइरहेको छ पोस्टहरू। यो चाहिँ एउटा टुल्स हो उहाँको, बुझ्नु होइन? तपाईँको चाहिँ नि अब रवि बाहिर निस्के पनि हार्ने सम्भावना छ आफ्नो, रविले जित्ने सम्भावना छ, भित्र भए पनि जित्ने सम्भावना छ। अब केही उपाय नभएर जनतालाई लोकप्रियता कमाएर अब त्यो बराबरमा आउँ भन्ने उहाँको रणनीति जस्तो लाग्छ मलाई चाहिँ।
कतिको लोकप्रिय हुनुहुँदो रहेछ त? अस्ति झापा गएर आउनुभयो भन्नुभयो, झापामा केपी ओलीको लोकप्रियता कतिको रहेछ त?
लोकप्रियता छ भन्नुपर्छ।
छ है, जित्छन् भने त बड्डाले
जसले हजुरले अघि निकाल्नु भयो नि विषय, त्यो वर्ल्ड ब्याङ्कबाट चाहिँ नि लोन लिएको समथिङ के के, त्यो विषय जानेका व्यक्तिहरू चाहिँ
समथिङ होइन, च्याट जिपिटीमा हान्नु न अहिले कतिवटा बाटो चाहिँ वर्ल्ड ब्याङ्कको लोनबाट हानिन्छ, उता च्याट जिपिटी खोल्नु त, हेर्नु भएन?
हेरेँ मैले पनि पछि थाहा पाएँ। अब म
आइएम के अरे उसबाट एडिबीबाट कतिवटा बाटो छ हेर्नुहोस् त,
त्यो तपाईँहरूकै मिडियामा को को व्यक्तिले बोलेको कुरालाई हो कि होइन भनेर मैले त्यसरी नै हो हेरेँ, मैले हेरेँ, त्यही त म छक्क परेँ।
च्याट जिपिटीमा हेर्नु न एकचोटि, हेर्नु भएन?
तर पनि अब जनताले बाटोमा मोटर बुटहरू पाए,
अनि तर मैले नबुझेको कुरा चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कबाट ऋण लिएपछि होइन, तपाईँको एडिबीबाट ऋण लिए पछाडि अनि इन्टरनेसनल कन्ट्र्याक्टरहरूलाई कन्ट्र्याक्ट दिइसके पछाडि अन टाइम र अन बजेटमा बाटो बन्नुपर्ने होइन? तर नेपालमा कुनै पनि बाटोहरू टाइममा बन्दैन, बजेटमा बन्दैन।
त्यो त टाइममा बन्यो फेरि, बुझ्नु भएन?
कुन बनाएको छैन, सबै सबै एस्केलेट भएको छ।
झापाको
कुनै कुनै बन्यो होला त्यो यसो घरतिर जाने बाटोहरू।
होइन, कुन बाटो बनाउँदा मलाई फाइदा छको विषय छ नि त त्यहाँनिर त, त्यो बुझ्नु न तपाईँ।
कतातिरको बाटो बनायो भने मलाई फाइदा छ, कतातिर भोट आउने सम्भावना बढी छ, त्यो विषय हेर्नु
होइन, तपाईँको त्यही जस्तो अब यहाँ ठेक्का लिने कम्पनीहरू छैनन्, चाइना स्टेट कन्स्ट्रक्सनदेखि लिएर अरू ठेकेदारहरू जति पनि छन्, तिनीहरूले चाहिँ विश्वका ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू बनाएका छन् होइन विश्वमा।
छ।
उनीहरूले अन टाइम र अन बजेट बनाउँछन्, यदि बनाएनन् भने कति कुरा फाइन उनीहरूलाई लाग्छ क्या। हामी कहाँ त टाइम एस्केलेट हुन्छ, टाइम एस्केलेट भएपछि प्राइस पनि एस्केलेट हुन्छ कि।
हो त,
अनि यसको कारण चाहिँ के हो भनेको त्यही कम्पनी अरू विश्वमा चाहिँ नम्बर 1 ठहरिने, त्यही कम्पनी नेपालमा चाहिँ ठग हुने। उहाँ
के पर्सनालिटी मिसियो होला नि त।
तपाईँको नारायणघाट बुटोल सडक खण्ड जुन छ नि, त्यो चाहिँ अन टाइम नबनाएर अब ठेकेदार खोज्नु झन् चाइना जानु परेको थियो, थाहा छ तपाईँलाई?
अनि अब त्यहाँ खोजे बनिहाल्छ, के होला यो रहस्य?
त्यहाँको बन्छ।
त्यही त, केही व्यक्तिगत केही होला नि त, त्यो हुन पनि सक्छ।
भनेपछि रवि लामिछानेलाई भित्र राखेर सरकारलाई घाटा छ तपाईँको विचारमा?
भित्र राखे पनि घाटा छ, बाहिर राखे पनि घाटा छ, निकाले पनि घाटा छ।
बाहिर राख्ने घाटा छ।
भित्र राख्दाखेरि त बिचरापन क्या,
तपाईँको साथी त फेरि अग्री गर्नुहुन्न यसमा?
होइन, उहाँ र म सँगै चिया खाएर धेरै सँगै भेटघाट भएर पनि होला, उहाँको कुरा र मेरो कुरा मिल्दो रहेछ लगभग। उहाँ पनि बाकै प्रशंसक हुनुहुँदो रहेछ, बाको काम देख्नुहुँदो रहेछ उहाँले पनि, म पनि देख्छु।
तटस्थ, अलिकति तटस्थ छु।
अब कुरो के हो भन्दाखेरि गरिब देश हो यो, मागेरै गरे हो कि, यसमा त केपी शर्मा ओलीले मात्र होइन, भोलि प्रचण्ड आउँदाखेरि पनि माग्ने नै हो।
बुझेँ, मागेर गरे, सुन्नु न, मागेर गरेको काममा मेरो भनाइ के हो भने मागेर बनाउन हुँदैन, नमागे कहाँबाट बनाउने भन्ने प्रश्न उठ्छ क्या। पक्कै पनि हामीले मागेरै बनाउने हो, तर मागेर बनाएको चिज चाहिँ टाइममा बन्नुपर्छ र अन बजेट पनि हुनुपर्छ क्या।
हुनु पर्थ्यो। हो।
अन बजेट र अन टाइम भएन भने त्यसले हामीलाई के गर्छ, एक त इन्ट्रेस्ट रेट हाम्रो प्राइस के हुन्छ, यो इन्फ्लेसन बढेको छ होइन, अनि त्यसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट नम्बरमा नबढे पनि डलरको भाउ 70मा हुँदाखेरि लिएको ऋण र आज डलरको भाउ 140मा हुँदाखेरि लिएको ऋणको इन्ट्रेस्ट डबल भयो कि भएन?
हो हो हो। अब यो बुझेँ बुझेँ।
बुझ्नुभयो मैले भनेको? इन्ट्रेस्ट त डबल भइसक्यो सर, हामी त डुब्दै डुब्दै छौँ क्या।
हो हो,
अनि हामी कसरी डुबानमा छौँ भन्ने कुरा बुझ्दै जानुहोस् क्या।
एकदमै हो।
जिडिपीको बराबर हाम्रो जिडिपी 60 अर्ब बराबर भन्छन्, झन्डै झन्डै हाम्रो 30 अर्ब, सरी 60 खर्बको हाम्रो जिडिपी भनेको छ होइन, 30 खर्ब त हाम्रो कट्न लागिसक्यो लोन।
एकदमै।
अब कति लोन चाहिँ हामीलाई पत्याउँछ, कति लोन चाहिँ हामीले चलाउने होइन। त्यो लोनबाट लिएको चिजहरू त, त्यो इन्फ्रास्ट्रक्चरहरू त अन टाइम बन्नु पऱ्यो नि त, त्यसबाट त पैसा कमाउनु पऱ्यो नि त, पैसा कमाउनु पऱ्यो नि।
हुनु पर्यो, फाइदा लिनु पर्थ्यो।
मल कारखाना खोल्दा भए हुन्थ्यो नि, दुईवटा एयरपोर्ट बनाउनु भन्दा नि त।
हो हो हो। कुनै कुरामा लगानी गरेर होइन, त्यहाँबाट फाइदा ल्याएर।
चुहावट पनि छ कि भन्ने विषय नै आउँछ, चुहावट पनि छ कि कतै के।
हजुर त्यही त, त्यो दुईवटा एयरपोर्ट बनाउनु भन्दा त बरु नेपालमा मल कारखाना खोल्दा भए त कृषकहरू नेपालमै बस्थे होलान्, उत्पादन गर्थे होलान्।
हो हो हो। अब
अहिले मल दिन सक्दैन।
हाम्रो त के भयो भन्दाखेरि मागेर ल्याएर मासु खाने भात खाने, त्यसको रिजल्ट नआउने छ के। अब विदेशीलेहरूले चाहिँ के गर्छन् भन्ने हो, विदेशीहरूले चाहिँ के गर्छन् भन्दा त्यहाँ लगानी गरेर
मै जस्तो रहेछन् है, मै जस्तो रहेछन् क्या। म उहाँ मागेर मासु खान गएको तपाईँकै होइन, तपाईँले लखेट्नु पनि आज मलाई साउन सकेको सर होइन।
ठिक छ।
अनि आज बिहान दिन पनि यस्तो खुलेको, हिजो मजाले पानी पऱ्यो होइन, आज बिहान दिन पनि खुलेको, यसो हेरेको दसैँ दसैँ जस्तो लाग्यो, दसैँ जस्तो मौसम, मासु खान पाइन्छ गोपाल सरका भने दौडेर गएको होइन, लखेटेर फेरि यहीँ ल्याउनु भयो क्या दोकानबाट।
होइन होइन होइन, तपाईँ अलिक ढिलो जानुभयो, खाना खाइसकेपछि जानुभयो। अब हामी मासुमा नअड्ज्यौँ, किनभने यत्रो राष्ट्रिय मुद्दा छ होइन, देश परिवर्तन गर्नुपर्ने छ।
होइन, जो अल्झिन पर्ने होइन, अल्झिन पर्ने मान्छेहरू निदाएर बसिरहेका छन् होइन।
त्यस्तै पऱ्यो भने
हामीले त उही जनतालाई बुझाउने हो, जनताले पनि बुझ्न खोजे जस्तो गर्छन्, बुझ्दैनन्, हेर्नुहोस् मतलबै गर्दैनन्। हामीले पटक पटक भनिरहेछौँ, डिप डिग गरेर चाहिँ निकालिरहेछौँ क्या, यिनीहरूले यत्रो पैसा ल्याएर कहाँ लगानी गरे त। तपाईँ विश्वास गर्नुहुन्छ त्यो हाते ट्र्याक्टर बाँडेसम्म पनि लोनमा रहेछ भने,
हो सबै साइकल बाँडेनन्
कृषकलाई त्यो हाते ट्र्याक्टर बाँडेको पनि लोनमा रहेछ,
यो विषयको मुद्दा उठाउने कसले त?
कसले उठाउने भन्नु त?
एकदमै एकदमै हो त्यो
आज मल भएन भन्छन्, मलमा यत्रो अनुदान दिइरहेछन्, 5 वर्षको मल किन्ने प्राइसले एउटा मल कारखाना खोल्न पुग्छ। अब यो विषय भन्दाखेरि कसैले इन्ट्रेस्टको विषय हुँदैन, के गरौँ त म?
एकदमै। यहाँ कुखुरा बाँडेकोदेखि लिएर
अब यहाँ तपाईँको घरको काण्ड निकाल्नेहरूको भिडियो जान्छ, हाम्रो जाँदैन हेर्नुहोस् होइन।
जाँदैन। हो।
यहाँ बरु अरू कुरा गर्नेहरूको जान्छ, अब यस्तो कुरा गर्नेहरूको मेरो त जाँदै जाँदैन क्या, किनभने म त फेरि के भन्छ यस्तै कुरा मात्रै देखाउँछु, यस्तै कुरा मात्रै भन्छु, बोल्छु, यसमै अध्ययन गर्छु।
हो
तपाईँको त एकदमै तटस्थ छ स्वभाव, त्यो कुनै त्यो केहीमा लाग्ने हो भने त्यस्तो छ।
हो। त्यही त, यहाँ तपाईँको जति पनि जे जे बाँड्छ नि राज्यले, स्थानीय तहले होइन, अथवा सङ्घ संस्थाले, त्यो सबै मागेरै बाँडे हो के, आफ्नो गोजीबाट बाँडे होइन। पहिले राज्यले पनि मारेर बाँड्यो, यहाँ चाहिँ तराईमा के बेटी बचाऊ भनेर साइकल बाँड्यो, त्यो पनि तपाईँको अनुदानकै चाहिँ तपाईँको होला, सहयोग नै होला।
राज्यले पनि मागेर बाँड्यो भने क्या,
अब हुँदा हुँदा म पहिले चाहिँ 8-10 वर्ष अगाडि यो सुनौला हजार दिन भन्ने कार्यक्रमको ट्रेनिङ लिएर जान्थेँ, अन्डा बाँडिन्थ्यो, त्यो पनि वर्ल्ड ब्याङ्कको चाहिँ पैसाले बाँडिन्थ्यो, कुखुरा बाँडिन्थ्यो, त्यो पनि वर्ल्ड ब्याङ्कको पैसाले बाँडिन्थ्यो होइन।
त्यसबाट फाइदा कसलाई छ अध्ययन गर्नु न तपाईँ, त्यो हेर्नुहोस् न,
हो, त्यो भएकोले चाहिँ जे जे बाँडिन्छ नि खाइयो होइन।
भनेपछि तपाईँले पनि खानुभएछ ऋण।
यसबाट फाइदा कसलाई छ मुख्य कुरा।
त्यो भएकोले चाहिँ जे जे हुन्छ नि, माग्नेले लुगा लाउँदाखेरि कसले दियो भनेर सोध्छ के मान्छेले, किन लगाएको भन्दैन के।
त्यही हो हाम्रो देशमा।
कसले दियो भन्दा कुनै न कुनै सरकारको नाम आउँछ, त्यो मुख्य विषय हो नि त।
होइन, तर यहाँ सरकारले चाहिँ प्रचार के गर्छ भने अघि उहाँले भन्नुभयो नि बाटो चाहिँ राम्रो बनाएछ भन्नुभयो। अब मलाई चाहिँ बाटो देख्यो भने राम्रो बनेछ भन्नेतिर लाग्दैन क्या, यो चाहिँ कुन चाहिँ संस्थाको पैसा होला, हामीले कहिले तिर्नुपर्ने होला भन्ने मनमा त्यो आउँछ क्या।
डुबाए डुबाए भन्ने लाग्छ।
अनि यो चाहिँ कि म यो चाहिँ किन सर्फेसमा होइन, मलाई चाहिँ त्यो सर्फेसमा चाहिँ बाटो बनाइदेखेपछि ओहो बनाएछ नै, गरेछन् केपी ओलीले, गरेछन् प्रचण्डले भन्ने हुन्छ क्या।
सर्फेसमा चाहिँ त्यो छ, सर्फेसमा चाहिँ होइन नि, सर्फेसमा चाहिँ बाटो बनेको देखियो नि त, मुख्य विषय त।
तर मलाई चाहिँ के लाग्छ भने कुन संस्थाको पैसा होला, हामीले कहिले तिर्ने होला, होइन, त्यो त ऋण हो नि त,
भनेपछि बाटो देख्ने बित्तिकै, सफा बाटो देख्ने बित्तिकै तपाईँलाई चिन्ता लागिहाल्ने है।
चिन्ता लागिहाल्छ होइन। अब सुरुङ मार्ग छ, त्यो सुरुङ मार्गले पारेको भुवाङ कहिले टाल्ने होला जस्तो लाग्छ क्या। दुईवटा एयरपोर्टले पारेको भुवाङ कहिले टाल्ने होला, त्यो त सर त्यो त
होला। फास्ट ट्याग के हुने होला?
फास्ट ट्र्याकमा बरु तपाईँको कुनै पनि तपाईँको विदेशी निकायको पैसा परेको छैन, त्यहाँ बरु नेपालीहरूको पैसा परेको छ या त अन्य स्रोतबाट ल्याएको रकम त्यहाँ हालेको छ। फास्ट ट्र्याक त बन्दै बन्दैन भन्छन्,
फास्ट ट्र्याकको पनि टाइम त सकिसक्यो नि, टेन्डर दिइसकेको र
धेरै भएर हिँड्छ नि त, 10 वर्ष त हुन लागेको छ। सुरु गरेकै तपाईँको 73 सालबाट भन्यो भने पनि 9 वर्ष त कम्प्लिट भएछ होइन।
कति वर्षको त्यो आयोजना थियो?
पञ्चवर्षीय आयोजना हो भन्नलाई, अब त्यो मेलम्ची हो अर्को,
त्यही देखिन्छ सम्भावना, त्यही छ।
सबै मेलम्ची जस्तै रहेछ है।
यो किन भइरहेछ, यो चाहिँ मुख्य विषय हो।
अब हामीले मेलम्ची मेलम्ची भन्यौँ क्या, मेलम्चीको त्यत्रो विरोध गऱ्यौँ, तर आज अरू परियोजनाहरू पनि मेलम्ची हुँदैछ, तर हामी विरोध गर्दैनौँ।
ती विषयहरू चाहिँ भोलि म गरिदिन्छु भन्नको लागि एउटा विषय बनाउनको लागि अड्काइन्छ जस्तो लाग्छ मलाई। यसको कन्सपिरेन्सी तपाईँले हेर्नुभयो भने चाहिँ अब त्यसलाई त्यत्तिकै अड्कायो भने अर्को नेता आएर म यसलाई बनाउँछु, मलाई भोट they भन्ने विषय बनाउनको लागि पनि त्यस्तो गरिन्छ जस्तो लाग्छ। घरिघरि हेर्दाखेरि यिनीहरूको भोट माग्ने मेलो,
त्यो होइन रे, भोट माग्ने मेरो त्यो पनि हो।
हल अड्काउने।
त्यो विषयको फाइदा उठाएको पनि हुनसक्छ।
सुन, अलिक गम्भीर विषयमा कुरा गरौँ न। अब यो झिँगा मसिना कुरामा के गर्ने। अस्ति राधा र कृष्ण भन्नुहुन्थ्यो तपाईँले, राधा र कृष्ण चाहिँ श्रीमान श्रीमती होइनन्, उहाँहरू प्रेमी प्रेमिका मात्रै हुन् भन्ने विषयमा कुरा गऱ्यो होइन। एकजना लेडिजको पोस्ट देखाएको थिएँ क्या, बडो अचम्म लाग्यो। अब त्यो क्रिटिकल थिङ्करहरूको लागि त्यो पनि एउटा पोइन्ट हुन्छ। हुन त फेरि अब हाम्रो यस्तो कुरा गऱ्यो भने अलिक धर्मशास्त्र विरोधी पनि भन्छन् होइन, अहिले अलिक संवेदनशील पनि भन्छन्।
अहिले संवेदनशील।
तर उहाँले रुक्मिणीको पोइन्टबाट चाहिँ भ्यू राख्नु भएको छ कि रुक्मिणीलाई यति ठुलो पीडा कसरी सहिन होला भनेर उहाँले त्यो राख्नु भएको छ। किनभने आज पनि हाम्रो समाजले राधा र कृष्णको पूजा गर्छ, राधा कृष्ण राधा कृष्ण बोल्दा पनि राधे राधे होइन, हरे कृष्ण होइन, राम राधा हामी भन्छौँ क्या। रुक्मिणीको नाम त कहीँ पनि आउँदैन। जबकि म्यारिड होइन स्ट्याटस पाउने त रुक्मिणी हो, तर पूजनीय हुने चाहिँ फेरि राधा हो होइन। अनि यो समाज कस्तो वर्गीय समाज हो, कस्तो वर्गीय चिन्ताको समाज हो, जबकि जसले पूजा पाउनु पर्ने हो उसले पूजा पाएको छैन। अनि जसले चाहिँ भनौँ न कि त प्रेम, यता राधाको प्रेम खोसियो, यता रुक्मिणीको जीवन हेर्नु त जीवनबाट सबै कुरा नै खोसियो भन्छन् कि।
रुक्मिणीसँग कसरी बिहे भयो त्यो विषय मुख्य कुरा हो।
ल प्लिज अलिकति तपाईँलाई त्यो बारेमा एक्सपर्टिज छ भनेर नि सोध्यो कि
अब त्यो राजकीय विवाह थियो रुक्मिणीसँग चाहिँ, दरबारमै देखाउनेवाला बिहे।
राजकीय बिहा।
अब यसमा विभिन्न कुराहरू छ, फेरि अलिकति गाली गरिदिनु होला होइन, त्यो विषय
होइन होइन, तपाईँको हाम्रो यस्तो यस्तो हो क्या, हामीले आफ्नो बुझाइ भन्ने हो होइन।
हो, मेरो दृष्टिकोण भन्छु मैले पढेको पाठ्यक्रममा भएको।
बिचरा हाम्रो ज्योति मगरजीले नै आफ्नो बुझाइ भन्नुभयो हो, तर अलिक बढी नै बुझ्नुभएछ उहाँले होइन।
तर धार्मिक विषयमा यो मैले भनेको कुरा नै हो चाहिँ म भन्दिनँ सुरुमै, यो कुरा चाहिँ अलिकति हजुरहरूले बुझिदिनु होला। तर यहाँनिर के हुन्छ भने कृष्णभन्दा राधा जेठी भएको देखिन्छ, बुझ्नु भएन? कृष्णभन्दा राधा जेठी हुन्छन्, त्यो हिसाबले पनि।
ए त्यही भएर मेरो पनि प्रेम नटेकेको रहेछ नि त गोपालजी।
तर त्यो मुख्य विषय चाहिँ होइन। अब यसमा अरू पनि सहायक विषयहरू छ, जस्तो चाहिँ नि श्राप पाएको भन्ने विषय, धेरै कुराहरू छ, राधासँग बिहे नहुने कुरा होइन, अर्को समाजलाई एउटा सिकाइको पनि कुरा आयो।
के कसो के सिक्यो समाजले भन्नुहोस् त?
आदर्शभन्दा मानवता माथि छ नि, तपाईँको प्रेम माथि छ नि। तपाईँले चाहिँ नि यो उहाँ ढकालजीलाई चाहिँ नि प्रेम गर्नु होला,
आजको दिनमा त्यो गऱ्यो भने अनिखेरि त्यो पूजनीय हुन्छ त? आजको दिनमा तपाईँ म्यारिड कि अनम्यारिड?
म अनम्यारिड,
अनम्यारिड होइन। अब गोपाल सर नै अनम्यारिड होइन।
एकदमै
एउटा म्यारिड मान्छेले एक्स्ट्रा म्यारिटल अफेयर राखेर अर्कोसँग प्रेम गर्यो भने अनि त्यो प्रेमी प्रेमिकाको चर्चा गर्यो भने के हुन्छ होला? सिधै जेल हुन्छ नि होइन।
जेल हुन्छ अनि के त, बिहे भएकै थिएन नि त्यो बेला कृष्ण।
त्यही त हाम्रो कानुन गलत बनायो क्या, अब कानुन संशोधन गर्नु पर्यो।
हो, त्यही भएर त संशोधन भइराखेको छ त कानुन।
हो, यो विषय त हो, यो विषय त हो।
तर होइन रहेछ, यो सब अफवाह रहेछ। हिजो प्रधानमन्त्रीले भने यो विषयमा त क्याबिनेटमा केही चर्चा पनि भएको छैन, पास पनि भएको छैन। यो बाउबिहाको कानुन ल्याउन आँटे भनेर चाहिँ हल्ला गरेका छन्, खल्ला गरेका छन्, होइन, मुख बजाएका छन्, कराउँदै हिँडेका छन्, सुसेल्दै हिँडेका छन्, के हो यो हाम्रो समाज भनेर
मैले चाहिँ नि त्यो एकजना
मस्यौदा नबनेको भए मस्यौदाकारहरूले मस्यौदा तयार पार्दै गरेको कुरा त ल्याएको हो नि,
भन्।
सुन्नुहोस्
अहिलेसम्म त क्याबिनेटमा कुरा भएकै होइन नि त।
न, 7 लाखजना बच्चाले चाहिँ बुवाको थर नपाएको, यो तपाईँको 2018 to 20 को छेउछाउ है, एक्ज्याक्टली तपाईँलाई थाहा छैन।
हो हो।
7 लाखजना चाहिँ त्यो एकपल्टको सर्वेमा लगभग त्यो बुवाको थर नपाएको बच्चाहरू मात्र रहेछन् क्या, त्यो एक्स्ट्रा मेरिटल अफरबाट जन्मिएका। उनीहरूले त थर त पाउनु पर्ने नि त, बुवाको पाउनु त पर्ने हो, तर उनीहरूले थर पाउने नपाउने विषय संवेदनशील हो कि होइन, महिलाले चाहिँ अर्को स्वास्नी ल्याउँदाखेरि भोग्नुपर्ने विषय संवेदनशील हो, त्यो दुइटै विषयलाई अध्ययन गरेर निर्णय गर्नुपर्ने विषय जस्तो लाग्छ मलाई यो सबभन्दा ठुलो चाहिँ। महिलाको विषयमा
होइन, थर त कायम भइहाल्छ नि अहिलेकै कानुन अनुसार पनि। बाउको त हक लाग्छ, बाउको हक मात्रै होइन, बाउको सम्पत्तिमा पनि त्यो छोराको हक लाग्छ, जुनसुकै परस्त्रीसँग जन्मिए पनि।
आमाको नामबाट।
अहिलेको कानुनले त त्यही भन्छ होइन, डिक्टेट त्यही गर्छ होइन त।
हो, आमाको नामबाट पनि बन्छ, बाउ नै नआए पनि।
होइन, अब बुवा आमा दुवैको त माया पाएन नि त उसले, उता छाडेर त्यो अलिकति संवेदनशील, जो दुइटै विषय चाहिँ हेर्नुपर्छ भन्ने कुरा हो।
त्यो हेर्नुपर्छ।
राधाकै कुरा गरौँ न, मलाई त सुन्न मन लाग्यो कि
प्रसङ्गमा आउँ ठ्याक्कै।
होइन, कुरो
होइन।
अब हेर्नुहोस्,
के भने नि, अब
तपाईँले बिहा नगरे पनि त्यही भएर हो कि जस्तो लाग्न थाल्यो क्या सर तपाईँको प्रेम।
होइन, के हो भन्दा बिहा भनेको चाहिँ सामाजिक करार भयो होइन, बिहा भनेको त सामाजिक करार भयो। प्रेम भनेको चाहिँ कुनै करार सरार होइन, त्यो व्यक्तिगत इन्ट्रेस्टको कुरा भयो। यी फरक फरक कुरा हुन् होइन। त्यो र बिहा भइसक्दाखेरि पनि हिजो मैले एउटा पत्रिकामा हेरेको थिएँ, धेरै जस्तो अहिलेको महिलाहरू जुन विवाहित छन् तिनीहरू चाहिँ अर्को पुरुषसँग चाहिँ त्यो एक्स्ट्रा टायर चाहिँ राखिराख्दा रहेछन् के,
अप्सन रे,
पोलिगेमी
एक्स्ट्रा टायर भनेको अप्सन के, अप्सन राख्दा रहेछन् धेरै जस्तोले, झन्डै 50% भन्दा बढीले विवाहितहरूले होइन।
पोलिग्यामी होइन, अप्सन राख्ने रे। ए विवाहितहरूले पनि के गर्ने त अब, त्यही भएर बिहा नगरे जस्तो लाग्यो तपाईँले।
अनि यो भएन भने, यो भएन भनेर चाहिँ भने उसको अप्सन भनेर सोचिराख्दा रहेछन् के। अनि उसँगै चाहिँ कुराकानी गर्ने होइन, अनि साथी जस्तो कति चाहिँ त्यही श्रीमानकै साथी परिदिँदा रहेछन् के।
हो र भने
त्यही भएर लानु हुँदो रहेछ नि त, त्यही भएर घरमा घर सरमा लानु यताउति हुँदो रहेछ है।
उहाँले त बडो ठुलो कुरो पो गर्नुभयो,
यो पढेँ म, सतर्क भएँ। अनि मान्छेले सामान्य रूपमा लिन्छन्, ए अब उसको हाइहेलो त हो, साथी हो, यता हो होइन होइन भन्न चाहिँ भाउजू भनिराखेको हुन्छ, कतिले कतिले के भनिराखेको हुन्छ होइन, साइनो लगाइराखेको हुन्छ।
तपाईँले मलाई घर नलगे पनि त्यही भएर होला।
तर भित्रभित्रै चाहिँ ऊ के गर्दो रहेछ, अप्सनमा राखिराखेको हुँदो रहेछ महिलाहरूले।
ए
त्यो रिसर्चमा देखा पऱ्यो कि। अनि महिलाहरू चाहिँ सकेसम्म यसले छोड्यो भने म को कोसँग जाने, के गर्ने भन्ने कुरामा पुरै अप्सन राखिरहेका रहेछन्। अनि तपाईँको यो ट्राजेडी हुनुभन्दा अगाडि नै 50% महिलाको त्यसलाई अगाडि नै सम्बन्ध जोडिसकेका हुँदो रहेछ के, बुझ्नुभयो नि।
त्यो पुरुषहरू मात्रै लाटा रहेछन् के।
केटाहरू चाहिँ अलिक बढी विश्वास गर्दा रहेछन् क्या, ए भइहाल्छ नि, बिस्तारै भइहाल्छ नि भाइ भनेर चाहिँ के गर्दा रहेछन्, चुप्प लागेर बस्दा रहेछन्।
क्याम्ब्रिजको अध्ययन रहेछ यो होइन।
50% महिलाहरू चाहिँ अगाडि नै यो भएन नि म योसँग भनेर चाहिँ अप्सन राखेर चलिराखेका हुँदो रहेछन्। दुईवटा रिसर्च, दुईवटा भने। तेस्रो चाहिँ मैले त यो देखेको पनि, यो धेरै केसहरू पनि हेरेँ मैले। अनि बिछोडमा सबैभन्दा बढी पीडित हुने भनेको चाहिँ पुरुष नै हुन् है। त्यो रिसर्चले पनि त्यही देखायो। र मैले त यो धेरै अगाडिदेखि नै मैले प्र्याक्टिकली अनुभूति साथीहरूको जुन काउन्सिलिङमा आउनुहुन्थ्यो,
बढी प्रतिक्रियात्मक हुँदैन पुरुषहरू, त्यही भएर
साथीहरूको भनेर मलाई भन्न खोजेको त होइन नि।
साथीहरू क्लाइन्ट आए मेरोमा,
पुरुषहरू बढी प्रतिक्रियात्मक हुँदैनन्, त्यही भएर
अनि पीडा मैले 5-7 जनाको त मैले केस पनि पहिले भने, मलाई किन छोडेर गई, ममा के के थियो होइन भनेर गएको पनि हुन्थ्यो, ममा के कमजोरी रहेछ भनेर डिप्रेसनमा गएका युवाहरू मैले धेरै देखेँ है। त्यो भएर यो डिभोर्समा अथवा यो बिछोडमा बढी पीडित हुने पनि पुरुष होइन। अनि धोकै धोकामा बाँच्नुपर्ने रहेछ क्या, कतिखेर छोडेर जान्छ भन्ने कुरा थाहा नै नहुने। श्रीमानले माया दिएन भने, श्रीमानले गाली गर्यो भने, नराम्रो व्यवहार गर्यो भने म कहाँ जाने भनेर उनीहरूले झ्यालबाट हेरिराखेका हुँदो रहेछ झन्डै 50%ले होइन।
ए फेरि तपाईँको चराचुरुङ्गीहरूमा चाहिँ के हुन्छ? चराचुरुङ्गीहरू चाहिँ बिहा गरेर बस्छन् कि के गर्छ? उनीहरू पनि जोडी त हुन्छ होइन, अनि तिनीहरू चाहिँ जान्छ कि जाँदैन होला त्यसरी?
हो,
जान्छ नि, कुनै जान्छ कुनै जाँदैन।
जाँदैन?
जस्तो तपाईँले पानी हाँस, सेतो हाँस भन्छौँ नि हामी, त्यो देख्नुभयो भने उसको चाहिँ एउटै जोडी हुन्छ। किथ्रा भन्ने चरा छ, त्यसको पनि एउटै हुन्छ, ढुकुरको पनि एउटै हुन्छ। यस्तो छ तपाईँको एउटा मात्रसँग चाहिँ नि जोडी बनाउने कति जीवहरू पनि छन्, धेरै जीवहरू छन्, तर प्रायः जसो चाहिँ तपाईँको एउटैसँग मात्र नहुने हुन्छ।
बनाउने बोकाको चाहिँ हुँदैन, त्यही भएर बोका बोका भन्छन् कि, त्यो छोडिदिइहाल्छ। बोका नाम किन रह्यो भनेर त्यो छोडिहाल्यो कि।
बोका कुकुर सबै छोड्छ नि, त्यो त्यही त हो नि।
कुकुर, राँगो, भैँसी होइन, यिनीहरूको चाहिँ भर हुँदैन, छोडिदिने, त्यो सँगै सधैँ नबस्ने,
के छोड्छ यसो?
त्यो मान्छेसँग दाजेर हुँदै भएन, मान्छेको त विवेक छ,
त्यसो भए तपाईँ बोका हो त, कहिले सँगै नबस्नेको कारण तपाईँ
एउटा विवेकशील प्राणीसँग त्यो दाज्ने विषय नै भएन। तर मैले भन्न खोजेको मुख्य विषयमा आउँ न हामी।
होइन, उहाँले पनि बिहा नगरेको कारण चाहिँ त्यही अब यो छोडेर जान्छन् भन्ने त्यो इन्फेरियोरिटी के भन्छ, लघुता भास के के भन्दो रहेछ नि,
होइन, डर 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 भनौँ न, त्यो सबकन्सियस माइन्डमा बसेको डर पनि हुनसक्छ,
त्यो डरले गर्दाखेरि जस्तो लाग्यो क्या। तपाईँलाई पहिला कसैले छोडेर गएको थियो सर?
होइन। छैन छैन, आजसम्म न कसैसँग प्रेम गरियो होइन, न बिछोड भयो।
तपाईँले प्रेम गर्नुभएको छैन सर?
मैले
हजुर।
प्रेम अब अलिकति भइहाल्छ नि एउटा समयमा,
अनि उहाँले त यत्रो वर्ष भइसक्यो म कसैको प्रेममा छैन भन्नुहुन्छ, अनिखेरि यो के तपाईँलाई विश्वास लाग्ने कुरा हो त?
लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन व्यक्तिगत तरिकाले, लाग्दैन, व्यक्तिगत तरिकाले सोध्नु भएको भए लाग्दैन, त्यो हुनै सक्दैन।
लाग्दैन होइन। त्यो
उहाँले ढाँट्नु भयो होइन त्यसो भए?
होइन होइन, मतलब
मतलब उहाँ प्रेममा हुनुहुन्थ्यो होइन?
हुनुहुन्थ्यो उहाँले त्यसलाई अलिकति त्यो नभनौँ भन्न खोज्नु
होइन, अब यो मान्छेले डाइभर्ट गर्न सक्छ क्या,
उहाँले अहिलेसम्म पनि भन्नु भएन कि अब हामी जतिको अलिक नजिक होइन मिल्ने भनौँ न, मिल्ने भनेको कसो नि, छोरा मान्छेमा सबैभन्दा नजिक मिल्ने मान्छे को हुन्छ भने जो एक प्याक रक्सीसँगै खान्छ नि, त्यो चाहिँ अलिक बढी क्लोज जस्तो हुन्छ कि, किनभने त्यो रक्सी खाएको बेलामा मान्छेले अलिक बढी कुराहरू खोल्छ नि त।
क्लोज लाग्छ।
उहाँ हामी त सँगै सुत्यौँ होइन, सँगै कहाँ कहाँ ट्रेकिङ गयौँ होइन, अल नेपाल सँगै घुम्यौँ, कति ठाउँमा रक्सी पनि खायौँ होला होइन, तर पनि उहाँले यो कुरा खोल्नु भएन भने चाहिँ कति गोप्य रहेछ उहाँको प्रेम होइन, कति मजबुत रहेछ क्या उहाँको प्रेम।
गयो सँगै हो। यो राधा र कृष्ण जस्तो देखाउँदै हिँड्ने, बाजा बजाउँदै हिँड्ने होइन नि त होइन। प्रेम भन्ने कुरा त
हो।
कि त उहाँले प्रेममा अलिक कि त
ल उहाँले भन्नुभयो त, ल
हो, प्रेम भन्ने कुरा
ठुलै चोट उहाँले पाएको हुनुपर्छ।
उहाँले भन्न चाहनु भएन समग्रमा,
प्रेम भन्ने कुरा चाहिँ तपाईँको देखावटी गर्ने होइन नि त। यो राधा कृष्णले पनि झ्याली पिट्या हो नि त, हो देखाउनु पर्ने कुरा हो र।
झ्याली पिटेको त होइन यो विषय।
अनि तपाईँको बारेमा अब मैले अलिकति रिसर्च गर्नै पर्ने भयो क्या,
हो, एकदमै तपाईँले ठुलै रेस एक वर्ष लगाएर होइन, पुरै पेपरै होइन
रिसर्च जर्नलै पब्लिस गर्नु पऱ्यो त।
जर्नलै प्रकाशित गर्नुपर्छ। जसरी यो रिसर्च आयो नि त्यस्तै गर्न सक्नुभयो भने चाहिँ होला, नत्र गाह्रै छ।
गाह्रो छ। ल अघि हामी विषयवस्तुमा थियौँ नि, के अरे राधाकृष्णको विषयवस्तुमा कसरी चाहिँ त्यो विवाह टिक मतलब त्यो विवाह हुन गयो होइन, राधालाई धोका दिएको हो कि होइन, रुक्मिणीसँग विवाह चाहिँ किन हुन गयो, यो विषय अलिकति क्लियर पारिदिउ न।
राधाकृष्ण मैले पढेर बुझेको विषय जति भन्छु, अब म पुरै त्यो जानिसकेको त छैन, तर कस्तो हुन्छ भने तपाईँको राधासँग चाहिँ अनकन्डिसनल लभ हुन्छ कृष्णको, शरीरभन्दा पनि पृथक, शरीरभन्दा पनि तपाईँको भित्र एउटा चाहिँ नि जो एउटा ओनरसिप
अहिलेको जमानामा अनकन्डिसनल लभ भन्ने हुन्छ कि हुँदैन? हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ, हुनसक्छ। लभको परिभाषा नै शान्ति हो, चुप लाग्नु हो। अब यो एउटा फिलोसफिकल
होइन, तर अनकन्डिसनल लभको जुन कुरा गर्नुभयो नि, मैले त्यो एउटा फिल्ममा हेरेको थिएँ क्या, स्लमडग मिलिनियर हेर्नु भएको छ है?
हेरेको छु।
स्लमडग मिलिनियरमा जुन त्यो पुरुष पात्रले होइन महिला पात्रप्रति जुन किसिमको प्रेम भाव दर्शाउँछ नि, त्यत्रो बेचिँदा पनि गएर रेस्क्यु गर्छ उसले, पटक पटक होइन रेस्क्यु गर्छ, तर उसले त्यो के भन्छ मनसँग मात्रै उसले प्रेम गरेर आउँछ, त्यो शरीरसँग होइन नि त। त्यो किसिमको प्रेम चाहिँ आजको युगमा हुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
शरीरसँग होइन, कम छ तर सम्भव हुन्छ, हुनसक्छ, किन नहुने।
ओके सर, सरी मैले डिस्टर्ब गरेँ।
ल त्यो होइन, त्यो चाहिँ अहिले भर्खर हजुरले आफै ठ्याक्कै त्यो ठाउँमा पुग्नुभयो। अनकन्डिसनल लभको विषयमा शरीरभन्दा भित्रको एउटा कुनै कुनै डाइमेन्सनमा लभ हुन्छ, त्यो चाहिँ राधासँग हुन्छ। राधालाई चाहिँ उसको जात, गोत्र, उमेर, यो शरीर, उसको पद केहीसँग मतलब हुँदैन, अनकन्डिसनल लभ हुन्छ। तर रुक्मणीसँग चाहिँ तपाईँको विवाह चाहिँ नि उसको चाहिँ राजकीय विवाह हुन्छ। राजकीय विवाह भनेको उसको गोत्र मिलाएर के के मिलाएर त्यो जति पनि एउटा सबै चिज मिलाएर गरिने बिहेहरू हुन्छ, त्यो टाइपको बिहे हुन्छ।
अनि प्रेममा धोका दिएको भयो नि त यो त।
अब
फेरि यो कस्तो रहेछ भने
रुक्मणीलाई थाहा हुन्छ नि त प्रेम छ राधासँग भनेर,
त्यो त झन् ठुलो पीडा भयो नि सर, थाहा हुँदा हुँदै अर्काको प्रेमीसँग बिहा गर्नु भनेको त झन् ठुलो पीडा भएन।
कसरी पीडा भयो? प्रिटेन्ड त
जसको मन नै होइन,
रुक्मणीले त्यही, ल तपाईँलाई म ठ्याक्क क्लियर गरिदिन्छु,
त्यो सुन एकछिन सुन्नु न मेरो कुरा, जसको मन नै त्यो शरीरमा छैन, जसको मन नै अर्कोतर्फ आकर्षित छ भने त्यो त मृत शरीरसँग उसले प्रेम गरे जस्तो, मृत शरीरसँग विवाह गरे जस्तो भएन र सर?
उसलाई त्यही स्वीकारेर त आएको त हो, सकिहाल्यो नि। उसले स्वीकारेकै हो नि, किनकि उसलाई त कृष्णको भित्र कृष्णमय तत्त्व जुन छ त्योसँग मतलब नरहेर बिहे गरेको हो रुक्मणीले। यसरी बुझ्नुहोस् कि छुट्टा छुट्टै कृष्ण, शरीरधारी कृष्णसँग बिहे रुक्मणीको भयो होइन, शरीरदेखि भित्रको बिहे चाहिँ राधासँग भयो। यो अलिकति गहिरो विषय छ, हजुरले बुझ्नुहोला। जुन कृष्ण त बाण लागेर मरिहाल्छ होइन, त्यो बेलामा शरीर त मर्छ कृष्णको, त्यो बेलामा
अनि राधाले चाहिँ अर्को बिहा गरिन् कि गरिनन् त?
राधाको विषयलाई मेटाइएको छ। यो मेटाउनै प्रारब्ध थियो, मेटिने विषय छ। त्यहाँदेखि उता तपाईँले कुनै पनि ग्रन्थमा पाउनुहुन्न राधाको विषय।
जस्तो राधाको विषय नै मेटिएको छ भनेको त्यो
कृष्णसँगै मेटिन चाहियो, त्यही कारणले मेटियो। यो प्रारब्ध यही थियो।
कृष्णसँग मेटियो भन्नाले
कृष्ण गएपछि राधाको विषय पनि कथा नै बनेन के, कथा नै बनेन। राधा के भयो कसो भयो कुनै पनि संसारको कुनै पनि ग्रन्थमा छैन।
अनि आज पनि राधे राधे भन्छन् नि त
भन्छन्। अब यो कृष्णले चाहिँ नि के आज्ञा भएको थियो भने म चाहिँ नि मलाई यदि कसैले पुकार्छ भने राधाको नामबाट पुकार भने जति तिमीहरूले पाउँथ्यौ त्योभन्दा 2 गुणा बढी पाउँछौ भनेर उहाँले आज्ञा भएको थियो।
अनि त्यो महाभारतको युद्धमा त राधासँगै गइन् कृष्णसँग कि गइन्?
महाभारतको युद्धमा कहाँ जान्थ्यो नि त, उता आफ्नै चाहिँ नि तपाईँको गाउँ ठाउँमा आफ्नो परिवार।
अनि साथ दिनु पर्थ्यो नि त, साथ दिनु पर्थ्यो भन्ने कुरा पनि भएन।
युद्धमा
युद्धमा किन साथ दिने, यो कस्तो कुरा गर्नुभएको?
अनि त्यस्तो प्रेमी प्रेमिका
लेडिजहरूले त्यति बेला के भन्छ युद्ध नै लड्दैन थियो नि
त्यो कठोरपना त छैन नि त राधामा, त्यो लडाइँपना छैन, त्यो
युद्ध नै लड्दैन थियो।
होइन? त्यही पनि लेडिजहरूले युद्ध लडेको विषय छैन जस्तो लाग्छ हाम्रो
विषयहरू
छैन।
ग्रन्थमा छ र
छैन, त्यस्तो विषयहरू छ विभिन्न तपाईँको रामायण कालमा छ, दुर्गा बनेर आएको यो त्योहरू छ, तर त्यो शक्ति रूप राधाले देखाउनु पर्ने आवश्यक नै थिएन नि त, किन आउने?
छैन?
तर के बुझ्नु पर्यो भने नि यो कथा कथा नै हो जस्तो मलाई लाग्छ, रियालिटी होइन यो, होइन। यो कथा र अहिलेको रिसर्च
त्यसो नभन्नु न त,
हो होइन नभन्नु, यो
ठिक छ, ठिक छ,
फेरि धर्म विरोधी भइहाल्यो नि
मलाई यस्तो लाग्छ भन्नुहोस् न।
धर्म विरोधी भए पनि जे भने पनि कथा नै हो जस्तो लाग्छ मलाई। यो कथा र अहिलेको रिसर्चको ठ्याक्कै फाइन्डिङ चाहिँ मिल्यो कि
है। कसरी मिल्यो त? राजाले त कहीँ अर्को अप्सन राख्नु भएको रहन्छ बिचरा।
हो होइन? अब नदेखाएको पनि हुनसक्छ होइन, तर अब यहाँ चाहिँ के छ भन्दाखेरि एउटा पुरुष अथवा जो विवाहित हुन्छ त्यसले पनि अर्कोसँग चाहिँ प्रेम गरिरहेको हुँदो रहेछ, अर्कोसँग मन हुँदो रहेछ होइन, अर्कोसँग घनिष्ठता हुँदो रहेछ भन्ने कुरा त्यो कथामा पनि देखियो कृष्णलाई लिएर। अब अहिले पछिल्लो समयमा हेरेर पुरुषमा पनि हुनसक्छ, जुन अहिले जुन रिसर्च छ नि, महिलाले पनि त्यो अप्सन खोजिरहेको हेरिराखेका हुन्छन्, पुरुषले पनि हेरिराखेको हुनसक्छ, सबै पुरुषले हेर्दैनन् भन्ने पनि होइन। तर एउटा जोडीले जुनसुकै होस्, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, विवाहित सम्बन्धमा भित्र रहँदाखेरि पनि अर्को अप्सन चाहिँ हेरिराखेको रहेको रहेछ, अथवा एउटै नारीबाट परिपूर्ण पूर्ण पनि हुँदो रहेन रहेछ, अथवा एउटै पुरुषबाट पूर्ण पनि हुँदो रहेन रहेछ होइन। एउटासँग प्रेम भयो भने, बिहा भयो भने अर्कोसँग लभ पनि हुन पर्दो रहेछ, सक्दो रहेछ, आफ्ना भावनाहरू सेयर गर्ने अर्को मान्छे पनि त्यहाँ हुँदो रहेछ। त्यो एउटा मात्रै ब्रह्मचारी मात्रै भनेर हुँदो रहेछ है भन्ने कुरा चाहिँ होइन।
त्यो तपाईँले भनेको आदर्श समाज भयो,
एक पुरुष एक महिला ब्रह्मचारी होइन, तन मन धन सबै एउटालाई दिने भन्ने कुरा चाहिँ अब अहिलेको यो कलियुगमा सम्भव रहेन रहेछ भन्ने कुरा
त्यो त्रेतायुगमा थियो तपाईँले भन्नु, द्वापर युगमै सम्भव थिएन नि।
थिएन। अब यो कलियुगमा त हुने नै भएन। त्यही भएर पहिले नै यो कथाले चाहिँ के देखाएको रहेछ भन्दाखेरि यो कुरालाई यस्तो सम्बन्ध, यस्तो लभ याको कुरालाई चाहिँ सामान्य रूपमा लिनुपर्छ है भनेर त्यो सिकाइ हो जस्तो लाग्छ क्या मलाई एउटा होइन, सिकाएको।
हो एक्ज्याक्टली, यो विषय
तर मान्छेले यो कुरा बुझ्दैनन्
बुझ्दैनन्
होइन। यहाँबाट त यो सन्देश चाहिँ यो हो जस्तो लाग्छ क्या मलाई।
हो नि। अब त्यत्रो चाहिँ नि तपाईँको भव्य विवाह हुन्छ रुक्मणीको, राधाले पनि त राधाको नजरबाट पनि त राधाले त टुरु टुरु हेरिरहेको हुन्छ होइन।
होइन, तर यो मलाई अलिक गम्भीर विषय जस्तो लाग्यो क्या अलिकति होइन, एक हिसाबले भन्ने हो भने होइन,
होइन, यो कथालाई जसरी बुझे पनि जसरी धारण गरे पनि हुन्छ।
हाम्रो बुझ्ने
राधाको चाहिँ अनकन्डिसनल लभ हो,
अब यहाँ राजनीति त जसरी बुझे पनि हुने भयो भन्दाखेरि होइन, मैले भनेको बुझ्नुभयो नि, राजनीति त जसरी बुझे पनि भयो भने
रुक्मणीको चाहिँ कन्डिसनल हो।
राजनीति भइरहेछ र भने यो देशमा एउटा कुरा के, राजनीति भनेको देश र जनताको लागि हुनुपर्ने हो। म यो कुरामा चाहिँ एकदम क्रिस्टल क्लियर के भयो भने नेपालमा राजनीति भइरहेको छैन कि, यो सबै व्यक्तिगत नीति भइरहेछ, सेल्फ नीति भइरहेछ क्या, यो राजनीति होइन कि। किनभने मैले भने नि तपाईँलाई, दुईवटा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुको साटो नेपालमा मल कारखाना खोलिदिएको भए त्यो राजनीति हुन्थ्यो कि सर?
त्यो खोल्दै खोल्दैन नि, त्यो खोलेर फाइदै छैन सरकारलाई।
सरकारलाई फाइदा छैन, किनभने त्यो खोल्यो भने युवा विदेश जाँदैनन्, युवा विदेश गएनन् भने रेमिटेन्स आउँदैन, रेमिटेन्स आएन भने खान पाइँदैन, देश चल्दैन।
यस्तो होइन, यो कसरी हेर्ने मोडल, विकासको मोडललाई भन्ने आफ्नो हेर्ने दृष्टिकोण होला।
विकासको मोडल होइन, हामीले स्कुल सुन्नु एकछिन क्या, कनेक्टिभिटी भयो त त्यसले गर्दाखेरि चल्यो त त्यो एयरपोर्ट, सनकको भरमा त चल्दैन नि सर, अध्ययन हुनु पऱ्यो, रिसर्च हुनु पऱ्यो।
अब यहाँ कनेक्टिभिटीको कुरा गरे होला नि उहाँहरूले, कनेक्टिभिटी भयो भने यसमा के चलाउनु त खोजेको हो त।
वर्षौँदेखिको श्रीलङ्का डुबेको कारण पनि त्यस्तै गरी हो नि, त्यहाँ पनि एउटा एयरपोर्ट के अरे यो राजापाक्से के भन्नेको नाममा एउटा एयरपोर्ट खोलेको रहेछ, चरो पनि उडेन छ त्यहाँ। हामी त एटलिस्ट भैँसी चलिरहेको छ कि, उनीहरूको पनि त्यो हमन टाटा कि के पोर्ट भन्ने जुन छ त्यो पोर्ट चाहिँ तपाईँको यस्तै गरी चाहिँ ठुलो बिजनेस हब हुन्छ होइन, त्यो चाहिँ बिजनेस सेन्ट्रल बन्छ भनेर बनाएको, त्यहाँ चरमुसो नि भएन, आखिर चाइना लिजमा दिनु पऱ्यो।
अब गर्दै जाँदा नभएको पनि हुनसक्छ।
गर्दै जाँदा होइन, रिसर्च हुनु पऱ्यो नि त सर, मागेको पैसाको त सही उपयोग हुनु परेन।
अब मागेको भन्दा पनि चाइनाले म बनाइदिन्छु नि भन्यो, उसले जबरजस्ती गर्यो, म
अनि लोन बोकाएर जबरजस्ती बनाइन्छ त, नचाहिँदो कुरा नगर्नुहोस् सर।
बना
आफ्नो के एउटा भनाइ छ नि, आफ्नो
यस्तो यस्तो पनि सोभरेन कन्ट्रीको के भन्छ नागरिकले कुरा गरेको सुहाउँदैन कि।
गर्छ नि त। अब हिजो चाहिँ तपाईँको यहाँ इन्डियाबाट के सचिव आए, प्रधानमन्त्रीको अगाडि चाहिँ पुरै उपरकुटी लाएर बसे। एउटा सचिव सामान्य कर्मचारी आज चाहिँ तपाईँको यहाँ आर्मीको चाहिँ के अरे उसँग भेट गरे होइन भनेपछि चल्दो रहेछ त। एउटा चाहिँ सचिव जस्तो स्तरीयको मान्छे, सामान्य मान्छे आएर यहाँ चाहिँ तपाईँको सबैलाई भेट्न सक्दो रहेछ। आज रात हिजो रात्रि भोजमा पनि सरिक भए। एउटा सचिवलाई प्रधानमन्त्रीले के गर्नु पर्यो? रात्रि भोज दिनु पर्यो हो नि त, बाध्यता होइन यो।
त्यही त
अब त्यत्रो चाहिँ निमन्त्रणा किस्तीमा बोकेर ल्याएको छ, सानो मान्छे हो त, बुझ्नुभयो नि।
बुझेँ।
एउटा चाहिँ नि तपाईँको
अब माइतको कुकुर पनि प्यारो हुन्छ अरे भन्छन् नि। अब इन्डियाको छिमेकी राष्ट्रको सामान्य मान्छे कर्मचारी पनि के हुन्छ हाम्रो लागि प्यारो हुन्छ के, त्यही भएको हो।
एउटा चाहिँ नि भनाइ छ, आफ्नो सिक्का खोटो अरूलाई के को दोष भन्ने के। तपाईँको आफ्नो चाहिँ नि बेकुफीपना छ भने त्यो अरू चाइना, अघि तपाईँले चाइनाको कुरा गर्नुभयो त्यो लोनवाला विषय, आफ्नै चाहिँ नि भित्र चाहिँ नि त्यो दुनियाँ करप्सन हुने अब त्यो छ भने विदेशीलाई दोष दिएर के हुन्छ, के के हो सर होइन? आफ्नो चाहिँ नि मान्छे नै त्यस्तो छ भने
अब यहाँ देशी बिचौलिया भन्दा विदेशी बिचौलिया बढी छन्, त्यसरी बुझ्नुहोस् होइन।
देशी धेरै छन् सर, यो यता त्यतातिर नलागौँ न।
देशी बिचौलियाले त्यत्रो ठुलो खतरा छैन,
उहाँको त अलिकति त्यो झुकाव छ कि क्या हो, मलाई त्यस्तो लाग्न थाल्यो कि के हो सर,
होइन होइन। यो सबैमा तपाईँले अस्ति बिचौलियाको कुरा गर्नुभयो नि,
उहाँको अलिक झुकाव त्यही त, तपाईँले त्यही
त्यही महसुस गरिरहेको छ
बेडमा बिचौलिया भन्नुहुन्थ्यो नि, देशी पनि बिचौलिया छन् विदेशी पनि बिचौलिया छन् के। अब यो सानो तिनो भाग यताउति पाटापुट्टा देशी बिचौलियाले गर्छन्, त्योभन्दा पनि त्यसको बाउ त चाहिँ विदेशी बिचौलिया छ नि त यहाँ।
होइन, स्वदेशी धेरै छन् सर। यो चाहिँ नि तपाईँले हेर्नु पर्यो
होइन, विदेशी बिचौलिया भन्छन् होइन, सबैले दोष दिने होइन। अनिखेरि यो राजनीतिक प्रोपोगान्डा छ, विदेशी विदेशी भन्यो होइन, अनि खाने हसुर्ने मोटाउने सबै यहीँका छन्।
नेपाली
अहिले यहाँका मान्छेहरू हिजो चप्पल लाएर हिँड्न नसक्नेहरू अहिले अरबपति खरबपति बनेका छन्।
यस्तो हो, यस्तो हो के, खसी काट्दाखेरि नि गाउँभरिबाट खसी ल्याएर काटिन्छ एउटाको घरमा, सबैले लगाए हुन्छन्, अनि त्यो काट्नेले यति यति रक्ती पाउँछ के, अनि देख्ने बाहिर झट्ट देख्ने मान्छेले त्यो खसी उसले नै काट्या हो, सबै मासु उसले नै खायो भन्ने लाग्न सक्छ के।
अनि को हो बिचौलिया?
त्यो मासु चाहिँ सबै के भइसकेको हुन्छ। मैले भनेको कुरा बुझ्नुभयो?
मैले त बुझिनँ सर, मेरै उदाहरण दिएर तपाईँले नाटक गर्दै हुनुहुन्छ होइन, बुझ्न नचाहेको हो।
गाउँमा के गरिन्छ भन्दाखेरि
उदाहरण त्यो मेरो हो होइन, त्यो चाहिँ सत्ताधारीहरूले हो क्या, सत्ताधारी र विपक्षको उदाहरण दिएर
होइन होइन, यस्तो
काहीँ न काहीँ एउटा उहाँलाई फाइदा छ जस्तो लागिरहेछ, यतातिर झुकाव
होइन होइन होइन,
त्यही हो, कतै न
है,
के
कतै त फाइदा छ होला नि।
कतै न कतै उहाँको फाइदा छ जस्तो लाग्छ।
हुन्छ भने नि गाउँभरिका मान्छेले भेला भएर आज फलानाको खसी ल्याएर काटौँ भन्छन् के सबै मिलेर। अनि खसी काट्ने त एउटा घर चाहियो, एउटा घरमा लगिन्छ, एउटाको घरमा चाहिँ पानी तताइन्छ, काटकुट पारिन्छ, अनि त्यो मासु त सबैले डिस्ट्रिब्युट गरेर लान्छ नि त। तर बाटो हिँड्ने मान्छेले चाहिँ के देख्छ, ए फलाना त्यसले खसी काटेछ, खाने जति सबै त्यसले खायो भन्छ नि त। तर उसलाई रक्ती मात्रै पर्छ, पुच्छार मात्रै पर्छ, त्यो आन्द्रा भुँडी मात्रै पर्छ क्या त्यो काट्नेको बाउमा, बुझ्नुभयो नि।
त्यो मासु खाने भित्रकै हुन् सर, त्यो यो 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 विषय तपाईँले बुझ्नुहोस्।
त्यही भएर यहाँ चाहिँ सबै खायो, प्रधानमन्त्रीले खायो, अन्यले खायो भन्ने देखिन्छ होइन, त्यसले सिग्नेचर गर्यो होइन, त्यसको चाहिँ क्याबिनेटमा भएको भन्ने लाग्छ। तर खाने चाहिँ के हुन सक्छन्, ठुलो भाग खाने अर्कै हुनसक्छ के, सेठजी अर्कै हुनसक्छ, लगानी गर्ने त्यो बाख्रो किन्ने अर्कै हुनसक्छ, बुझ्नुभयो नि। त्यो भएर झट्टै हेर्दा देखिने कुरा र सत्यता यथार्थता चाहिँ के हुन्छ, फरक हुनसक्छ, कुरो त्यो है।
ल अब धेरै विषयमा कुराकानी गर्नु छ। आज हाम्रो गेस्ट पनि आउनु भएको थियो, अब अलिकति हतारै पर्यो सर होइन, हतारो पर्यो।
ए तपाईँलाई हतार परिसक्यो?
अब कुनै एउटा स्पेसिफिक टपिक लिएर बरु एकचोटि मजाले कुराकानी गरौँ, जसरी हामीले आज राधाको विषयमा कुराकानी गऱ्यौँ।
विषय अलिकति
नेक्स्ट एपिसोडमा चाहिँ हाम्रो कमेन्टसहित कमेन्ट पनि आउँछ, अनि कुराकानी गरौँ है।
हो, अर्कोचोटि राधिकाको बारेमा पनि कुरा गरौँ न।
को?
राधिका, राधा र राधिका एउटै हो?
एउटै त हो,
एउटै हो, एउटै हो।
ए राधा नै राधिका भन्छन्, एउटै हो।
एउटै हो सर।
ए राधिका भाउजू, त्यही त, त्यही भने मैले राधिका आमाको कुरा गरेँ।
अब कि त राधिका आमाको कुरा गर्नुहोस्।
हो, उहाँको नाम पनि राधिका नै रहेछ है। हो
तर केपी बाले त अन्तलभ गर्नु भएको छैन नि सर, त्यसरी नभन्नुहोस्।
हो, होइन होइन, गर्नु पनि भएको छैन।
अन्त बिहा गर्नु पनि भएको छैन, राधिका आमासँगै बिहा गर्नु भएको छ होइन, त्यही भएर
हो,
उहाँको त्यो चरित्र चाहिँ अब ठिक जस्तो लाग्छ मलाई।
चरित्र छैन।
भनेपछि यो कलियुगको त कृष्ण त केपी बा नै रहेछ नि त।
कसरी?
राधिका हेर्नुहोस्।
ल बाई बाई यहाँहरू दुवैजनालाई, ल सर बाई बाई, ल जय होस् सबैजनालाई।
जय होस् सबैजना।